सबैभन्दा पहिला साथीहरूले जुन सुदूरपश्चिम कानुन समाज स्थापना गर्नुभयो, स्थापना गरेर सुदूरपश्चिमबाट काठमाडौँ आएर कानुनको क्षेत्रमा काम गरिराख्नुभएका सबै साथीहरूका लागि एउटा भेटघाट गर्ने, छलफल गर्ने, सङ्गठित हुने, आफ्ना पेसागत हकहितका बारेमा ध्यान दिने, सुदूरपश्चिमको समग्र विकासका बारेमा ध्यान दिने जुन एउटा संस्था गठन गर्नुभएको छ र आज त्यसको प्रथम अधिवेशन गरिराख्नु भएको छ। म सबैभन्दा पहिला यो संस्था स्थापना गर्ने साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र म तपाईँहरूको उच्च प्रशंसा गर्न चाहन्छु। यो राम्रो काम तपाईँहरूले गर्नुभएको छ। आज प्रथम अधिवेशन गरिराख्नु भएको छ। यो संस्थाको उत्तरोत्तर प्रगति होस्, सङ्ख्यात्मक रूपले गुणात्मक रूपले वृद्धि होस् र तपाईँहरूका क्रियाकलापहरू नरोकिउन्, यात्रा निरन्तर रहोस्, प्रगतितर्फ अगाडि बढोस्। यसका लागि म यो अधिवेशनका मार्फत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ठकुराठीजीले, प्रतापजीले नेतृत्व गरेर यो संस्थालाई एउटा लुज फोरमबाट प्रारम्भ गरेर सङ्गठित संस्थाका रूपमा स्थापित गर्नुभएको छ। आज मलाई लाग्छ पहिलो अधिवेशनबाट तपाईँहरूले नयाँ नेतृत्व चयन गर्नुहुनेछ र सकेसम्म सर्वसम्मतिका रूपमा नयाँ नेतृत्व चयन गर्नुहोला। हुन त लोकतन्त्रमा प्रतिस्पर्धालाई असहज मानिँदैन, तथापि सकेसम्म सर्वसम्मत गर्यो भने राम्रो हुन्छ। जतिसुकै प्रतिस्पर्धालाई सरल सहज माने पनि प्रतिस्पर्धा हुने बित्तिकै त्यहाँ थोरै जटिलताहरू उत्पन्न हुन सक्छन्। त्यसकारण यो प्रारम्भमै स्थापना भएको भर्खरै पहिलो अधिवेशन गरिरहेका संस्था भए हुनाले सर्वसम्मतिले नेतृत्व चयन गर्नुहोला भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यो अधिवेशनले यो संस्थाको उत्तरोत्तर प्रगतिका निमित्त, थप सङ्गठित हुनका निमित्त सुदूरपश्चिमबाट यहाँ कानुनको क्षेत्रमा काम गरिराख्नुभएका साथीहरूका लागि र यहाँ कानुनको क्षेत्रमा पढाइ गरिराख्नुभएका र भोलि कानुन व्यवसायीका रूपमा आफूलाई अगाडि बढाउने साथीहरूलाई समेत एउटा छाता सङ्गठनका रूपमा तपाईँहरूले नेतृत्व, संरक्षण, सहारी दिनुहोला र त्यसका सँगसँगै सुदूरपश्चिमको विकासका बारेमा तपाईँहरूको महत्त्वपूर्ण योगदान र भूमिका रहोस् भन्ने पनि म कामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु। मलाई यो कार्यक्रममा सम्झिनुभयो, बोलाउनुभयो, तपाईँहरूका माझ आउने अवसर प्राप्त गरेँ, त्यसका लागि म आभार पनि व्यक्त गर्न चाहन्छु, म धन्यवाद पनि दिन चाहन्छु। म पनि तपाईँहरूसँगै जोडिएको मानिस हुँ। मैले कानुनको अध्ययन गरेँ, त्यसपछि केही समय कानुन व्यवसाय पनि गरेँ र म कानुन व्यवसाय गर्दा पनि भन्थेँ, अहिले पनि भन्छु, कसैले मलाई तिमीले मैले पत्रकारिता पनि गरेँ केही समय, पहिला महाकाली साप्ताहिक 4-5 वर्ष मैले पत्रकारिता पनि गरेँ, क्याम्पसमा पढाएँ पनि, 2-3 वटा क्षेत्रमा काम गरेँ राजनीति बाहेक। अनि मलाई जति स्वतन्त्र, जति गर्व गर्न लायक र जति राम्रो पेसा व्यवसाय मलाई वकालत लाग्यो, मलाई अरू त्यति त्यो तुलनामा सबैभन्दा राम्रो व्यवसाय। पत्रकारिता पनि राम्रो हो, अरू पनि व्यवसायहरू सबै राम्रा हुन्, सबै सम्मानजनक हुन्, तर कानुन व्यवसायको एउटा विशिष्ट व्यवसाय हो। यसलाई तपाईँहरूले मर्यादित बनाउनुपर्छ, यसलाई तपाईँहरूले राम्रो बनाउनुपर्छ र यो कानुन व्यवसाय भनेको निरन्तर अध्ययन गरिराख्नुपर्ने काम हो। एलएलबी गरिहाले, लाइसेन्स लिइहाले, अधिवक्ता भइहाले भनेर पुग्दैन। दिनदिनै अदालतहरूका निर्णय, फैसलाहरू, आदेशहरू आउने गर्छन्।
कतिपय नजिरका रूपमा स्थापित हुन्छन्। नयाँ नयाँ कानुनहरू संसदले बनाइराखेका हुन्छ। फेरि अहिले त पहिला त प्रतिनिधि सभा, राष्ट्रिय सभाले मात्रै ऐन बनाउँथ्यो, अहिले त ऐन पनि 753 स्थानीय तहले बनाउँछ, 7वटा प्रदेशले बनाउँछ, एउटा सङ्घले बनाउँछ, ऐन मात्रै पनि। अब त्यसका नियम कति होलान्, विनियम कति होलान्, निर्देशिका कति होलान्, कार्यविधि मापदण्ड त कति होलान् कति होलान्। यसको निरन्तर अध्ययन भनेको सामान्य कुरा होइन। त्यसकारण तपाईँहरू पेसा व्यवसायका लागि निरन्तर अध्ययन गर्नुहोला भन्ने पनि मेरो आग्रह छ। यो माग गर्छ यो पेसाले। अब सुदूरपश्चिम गौरव गर्ने ठाउँ हो। हामी सुदूरपश्चिममा जन्मिएका छौँ, त्यही पनि हाम्रा लागि ठुलो गौरवको कुरा छ। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो भूगोल, संसारको कुनै पनि सभ्यता, कुनै पनि भूगोल, कुनै पनि संस्कृति, कुनै पनि दर्शनभन्दा कम छैन। हो, निश्चित रूपले केही भौगोलिक जटिलताका कारणले, आर्थिक, सामाजिक, शैक्षिक केही पछाडि परेका कारणले समस्याहरू छन्। तर सुदूरपश्चिम समस्या छ, समस्या छ, समस्या छ भनेर मात्रै होइन, अब सम्भावना छ भनेर अगाडि बढ्नुपर्छ। किनभने सम्भावना पनि ती छ, सुदूरपश्चिममै छ। सुदूरपश्चिमका जस्ता सम्भावना अरू ठाउँमा छैन। पर्यटकीय सम्भावनाको कुरा गरौँ, भौगोलिक रमणीयताको कुरा गरौँ अथवा विकासको सम्भावना पनि सुदूरपश्चिममै सबैभन्दा ज्यादा सम्भावना छ। र जनशक्तिको सम्भावना पनि सुदूरपश्चिममा छ। सुदूरपश्चिमले मुलुकको प्रत्येक क्षेत्रमा योगदान गरेको छ। लोकतन्त्र स्थापनाका लागि देशभरिमा जति रगत बगेको छ, सुदूरपश्चिमले त्यतिकै रगत बगाएको छ धेरै पहिलादेखि। सुदूरपश्चिमले शिक्षाको क्षेत्रमा, प्रशासनको क्षेत्रमा, कूटनीतिको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, विज्ञान, कला, साहित्य कुनै पनि क्षेत्रमा सुदूरपश्चिमको राष्ट्रको जीवनमा महत्त्वपूर्ण सहभागिता छ, महत्त्वपूर्ण योगदान छ। त्यो पनि हाम्रा लागि गर्व गर्ने कुरा हो। बरु म एउटा कुरा थप के पनि आग्रह गर्न चाहन्छु भने अपकमिङ जेनेरेसनलाई, जो नयाँ अहिले अध्ययनमा हुनुहुन्छ, पढिराख्नु भएको छ, अलि थप मेहनत गर्न जरुरी छ। एकचोटि आजभन्दा 25-30 वर्ष पहिला अथवा 30-35 वर्ष पहिला प्रशासन तन्त्रमा सुदूरपश्चिमको जुन उपस्थिति थियो, आज थोरै कमजोर भएको देख्छु। न्यायका क्षेत्रमा फेरि पनि उपस्थिति तुलनात्मक रूपले ठिकै छ, प्रशासनको क्षेत्रमा थोरै कमजोर छ। प्रहरीको, सेनाको क्षेत्रमा पनि उपस्थिति छ, तर यसलाई बढाउन जरुरी छ। यसका लागि तीको बहिनीहरूले, भाइहरूले मेहनत गर्नु पर्यो पढाइमा। लोकसेवामा जति रिजल्ट निस्किन्छ त्यसमा सुदूरपश्चिमको कति अंश छ हेर्नुपर्छ। त्यसले चाहिँ त्यो के भने सहभागिता बढ्छ, त्यतातिर पनि ध्यान दिनु पर्ला। अब तपाईँहरू समाजको विशिष्ट मध्येको नागरिक हो, शैक्षिक रूपले सभ्य सुसंस्कृत नागरिक, र तपाईँहरू कानुनको क्षेत्रमा काम गर्ने मानिस भनेको अघि नै मेरो आदरणीय व्यक्तित्व भट्टजीले भनिराख्नु भएको थियो, रुल अफ the ल। कानुनको क्षेत्रमा काम गर्ने मान्छेको मूल मन्त्र भनेकै कानुनी शासनको स्थापना र त्यहाँनिर तपाईँको राष्ट्रको जीवनमा सबैभन्दा ठुलो भूमिका रहन्छ देशमा कानुनको शासन स्थापना गर्ने। र कानुनको शासन भनेको लोकतन्त्रको पनि आधारभूत आवश्यकता हो। यदि कानुनको शासन छैन, लोकतन्त्र छैन। कानुनको शासन स्थापित गर्न सक्यौँ, लोकतन्त्र जीवित रहन्छ।
त्यसकारण कानुनको शासन स्थापना गर्ने कुरा, शासन व्यक्तिले होइन विधिले गर्छ भन्ने विषयलाई स्थापित गर्ने कुरा, कानुनले साँचो अर्थमा शासन गर्छ भन्ने कुरालाई स्थापित गर्ने कुरामा तपाईँहरू अग्रणी मोर्चामा हुनुहुन्छ। विचारको निर्माण गर्ने, विचारको प्रवाह गर्ने, विचारको फैलावट गर्ने, विस्तार गर्ने कुरामा तपाईँहरूको सबैभन्दा ज्यादा महत्त्व छ। त्यो आफ्नो महत्त्वलाई तपाईँहरूले बुझ्न पनि जरुरी छ र तदनुरूप समाजमा क्रियाशील हुन पनि जरुरी छ र समाजमा त्यस अनुसारको सहभागिता गर्न पनि जरुरी छ। मैले प्राय भन्ने गर्छु, यो डेमोक्रेसीको डीसँग दुईटा डी हुन जरुरी छ। एउटा डेमोक्रेसीको डीसँग डिसिप्लिनको डी हुन जरुरी छ। डेमोक्रेसीलाई सिस्टम अफ डिसिप्लिनका रूपमा बुझ्न जरुरी छ, यो सिस्टम अफ एनार्क होइन। लोकतन्त्र भनेको अनुशासनको पद्धति हो, यो अराजकताको पद्धति होइन भन्ने कुरा बुझ्न जरुरी छ। अर्को, डेमोक्रेसीको डीसँग यदि हामीले डिस्ट्रिब्युसनको डी जोड्न सकेनौँ, डेलिभरीको डी जोड्न सकेनौँ भने पनि त्यो डेमोक्रेसी अस्थायी हुन्छ, चिरस्थायी हुँदैन। किनभने डेमोक्रेसीले दिनु पर्यो, डिस्ट्रिब्युट गर्नु पर्यो। डिस्ट्रिब्युसन भनेको, डेलिभरी भनेको सम्भावनाको डेलिभरी हो, अवसरको डेलिभरी हो, रोजगारीको डेलिभरी हो, अर्थको डेलिभरी हो, सेवाको डेलिभरी हो, सर्भिसको। त लोकतन्त्रलाई बलियो बनाउनका लागि यी आवश्यकताहरू हुन्। जब हामी सिस्टम अफ डिसिप्लिनको कुरा गर्छौँ, अनुशासन पद्धतिको कुरा गर्छौँ, त्यहाँनिर रुल अफ the लको कुरा आउँछ। हामी कानुनका विद्यार्थी त प्रारम्भमा पढ्थ्यौँ नि, स्वतन्त्रता भनेको के हो भन्दा स्वतन्त्रता भनेको तपाईँले आफ्नो औँलामा कि चेन, के अरे साँचो हाल्ने चेन त्यतिसम्म घुमाउन सक्नुहुन्छ जति त्यो घुम्दाखेरि कसै अर्काको नाक त्योभित्र आउनु भएन अथवा अर्काको नाकमा नठोकिँदासम्म घुमाउन सक्नुहुन्छ। हो, त्यो discipline, rule of the law र एनआरको डिमार्केसन त्यहीँनिर छ। तपाईँ चेन बेसरी घुमाउन सक्नुहुन्छ, तर चेन घुमाएर अर्का नाकमा ठोक्न पाउनुहुन्न। यदि डिसिप्लिनको पद्धति स्थापित हुन सकेन भने लोकतन्त्र कमजोर हुन्छ। अहिले हामी देखिराखेका छौँ, यदा कदा कसैले जानेर नजानेर, बुझेर नबुझेर लोकतन्त्रलाई अराजकता गर्ने सुविधाका रूपमा प्रयोग गर्ने गतिविधिहरू देखिन्छ। व्यक्ति व्यक्तिका चरित्र हत्या गरिदिने, कपोलकल्पित भ्रामक कुराहरू प्रचारित गरिदिने, समाज समाजका बीचमा, समुदाय समुदायका बीचमा, जात जातिका बीचमा, वर्ग वर्गका बीचमा, भूगोल भूगोलका बीचमा घृणास्पद अभिव्यक्तिहरू प्रसारित गरिदिने, यो सबै क्रियाकलापले लोकतन्त्रलाई कमजोर गर्छ। हो, यस्तो कुरामा पनि तपाईँहरू जस्तो बुद्धिजीवीले सजग रहन जरुरी छ। हामीले संसारको एउटा राम्रो मध्येको संविधान बनाएका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने उद्देश्यका साथ संविधान बनेको छ। यो संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको सुदृढीकरण आजको आवश्यकता हो। तपाईँहरू सबै संविधानको ज्ञाता हुनुहुन्छ, विद्वान हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने नेपाल संसारको विरलै मध्येको त्यो देश हो जसले 70 वर्षमा 7वटा संविधान बनायो। नेपालको संवैधानिक यात्राको प्रारम्भ 2004 सालदेखि भयो। 72 सालमा हामीले 7वां संविधान बनायौँ। धेरै सडक बनाउने कुरा, धेरै पुल बनाउने कुरा, धेरै विश्वविद्यालय बनाउने, विद्यालय बनाउने कुराहरू असल हुन्, तर धेरै संविधान बनाउने कुरा बेठिक हो। धेरै संविधान बनाउने भनेको यो 70 वर्षमा हामीले कति राजनैतिक अस्थिरता बेहोर्यौँ भन्ने कुराको मापन हो त्यो 7वटा संविधान। त्यसकारण यो संविधान असफल गर्ने छुट हामीलाई छैन। एउटा संविधानको असफलतापछि अर्को संविधानको निर्माणसम्ममा सामान्यतया 20 वर्ष लाग्दो रहेछ।
2047 सालको संविधान 2052 सालदेखि कमजोर हुन सुरु भयो, जब मुलुकमा सशस्त्र द्वन्द्व प्रारम्भ भयो। 2052 सालदेखि प्रारम्भ भएको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरेर अर्को संविधान निर्माण हामीले 72 सालमा गऱ्यौँ। 52देखि 72 भनेको 20 वर्ष लाग्यो। राष्ट्रको जीवनमा 20 वर्ष भनेको धेरै लामो समय हो, धेरै ठुलो महत्त्वपूर्ण समय हो। हामीले त्यसलाई संविधान निर्माणको सङ्क्रमणकालका रूपमा हामी आफै भन्छौँ भने यो संविधानको असफलता मुलुकलाई अर्को ठुलो गम्भीर सङ्कटमा पुर्याउँछ। त्यसकारण संविधानका विरोधी जे जस्ता गतिविधि भइराखेका छन्, बहुदलीय व्यवस्थामा काङ्ग्रेस मन पर्दैन अर्को पार्टीलाई भोट हाले भयो, एमालेलाई भोट हाले भयो, एमाले मन पर्दैन माओवादीलाई भोट हाले भयो, यी कोही मन पर्दैन अर्को पार्टीलाई भोट हाले भयो। तर यो व्यवस्थाका विरुद्धका गतिविधिहरू, संविधानका विरुद्धका गतिविधिहरूले मुलुकलाई अर्को सङ्कटतिर लिएर जान्छ। तपाईँहरू संविधानको रक्षक पनि, संविधानको व्याख्यामा पनि सहभागी हुने मानिसहरू र संविधानको बारेमा, लोकतन्त्रका बारेमा सबैभन्दा बढी बुझेको मानिसहरू भएको हुनाले साथीहरूलाई म यति आग्रह गर्न चाहन्छु, राजनीतिक रूपले हामी विभिन्न दर्शनमा विश्वास गर्छौँ होला, विभिन्न राजनीतिक दलसँग आबद्ध छौँ होला, त्यसमा कसैलाई समस्या छैन, हामीलाई कुनै समस्या हुनुपर्ने कारण छैन, किनभने बहुलवाद सहितको बहुदलीय प्रतिस्पर्धा भनिराखेका छौँ। तर लोकतन्त्रको अर्को कुनै विकल्प हुन सक्दैन। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। र अहिलेको संविधानले लोकतन्त्रलाई जुन ढङ्गले सुनिश्चित गरेको छ, यसको विकल्पको खोजी गर्ने भनेको मुलुकलाई फेरि अर्को सङ्कटमा धकेल्ने कुरा हो। त्यसकारण जहाँ जसरी पनि जुन कुनाबाट पनि संविधानका विरुद्धमा भइराख्ने आक्रमणहरू त्यो यो राष्ट्रका विरुद्धका आक्रमण हुन्, यो समाजका विरुद्धका आक्रमण हुन्, हामीले यसरी बुझ्न जरुरी छ र अहिले संविधानको रक्षा जरुरी छ। संशोधनको कुरा आइरहेको छ। संशोधन भनेको संविधानलाई कमजोर गर्नका लागि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य पद्धतिलाई कमजोर गर्नका लागि होइन, त्यसलाई थप उन्नत बनाउनका लागि हो, थप परिमार्जन गर्नका लागि हो। 10 वर्षमा संविधानको पुनरावलोकन गर भनेर त संविधानले आफैले भनेको छ। यहाँ गणेश दाइ जस्तो संविधानको चाहिँ त लामो समयदेखि अध्यापन गरिरहेका हुनुहुन्छ, यहाँ श्रीमानहरू हुनुहुन्छ, संविधानले आफैले भनेको छ त 10 वर्षमा पुनरावलोकन गर भनेर। पुनरावलोकन गर्ने हो। 10 वर्षसम्म संविधानको अभ्यासका सबल र दुर्बल पक्षहरू के छन् त्यसको पहिचान गर्ने हो। पहिचान गरिसकेपछि त्यसमा के परिमार्जन गर्ने हो, त्यसमा काम गर्ने हो। त्यो काम गर्दाखेरि सबै राजनीतिक दलहरूका बिचमा सहमति गर्ने हो, संवाद गर्ने हो, सहमति गर्ने हो र सहकार्य गरेर अगाडि जाने हो। र जब हाम्रा बिचमा सहमति हुन्छ, सहकार्य हुन्छ, अनि हामी त्यसलाई प्रक्रियामा अगाडि बढाउँछौँ र संविधान संशोधन गर्छौँ। त्यसकारण संविधान संशोधनसँग आत्तिने कुरा छैन। संविधानलाई जड दस्तावेजका रूपमा अथवा संविधानलाई हामीले कुनै धर्मग्रन्थका रूपमा हेर्न थाल्यौँ र त्यो ढङ्गले बुझ्न थाल्यौँ भने यदि परिमार्जन गरेनौँ, समय सापेक्ष ढङ्गले यसमा संशोधन गरेनौँ भने पुरै संविधान खतरामा पर्ने कुरा पनि हामीले देखेका छौँ विगतमा। र संविधान संशोधन गर्दा धेरै कुरा छन्। मलाई पनि एउटा कुरा लागिराखेको छ, यति विद्वानका बिचमा नभनी कहाँ भन्नु, यो संविधान संशोधन गर्दाखेरि अब यो संसदीय सर्वोच्चताका बारेमा कुरा गर्नुपर्छ भन्ने मलाई लागिराखेको छ, ताकि हामीले अवलम्बन गरेको बहुलवाद सहितको बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था, संसदीय प्रणाली थप मजबुत हुन सकोस्। सुप्रिमेसी अफ पार्लियामेन्ट पनि एउटा विषय हुन सक्छ छलफलको, अरू पनि विषय छन् छलफलका। त्यसो भएको हुनाले त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यति निवेदन साथीहरूका बिचमा गरेको छु। अर्को कुरो, यहाँहरूले जुन सुदूरपश्चिमको सहभागिताको कुरा गर्नुभएको छ, अहिले त त्यसै पनि सङ्घीयता छ, सबै भूगोल, सबै प्रदेश, सबै जात जाति वर्ग समुदायको समावेशिता हुनुपर्छ भन्ने कुरा हामी संविधानले कानुनले नै स्वीकार गरिसकेका छ। त्यसकारण सुदूरपश्चिमको आफ्नो योग्यता, क्षमता, जनशक्तिका आधारमा रूपमा सुदूरपश्चिमको राज्यका सबै ठाउँमा सहभागिता समावेशिता हुन्छ। यो कुरालाई व्यक्तिगत रूपले पनि मैले गम्भीर रूपले लिएको छु। तदनुरूप मैले आफ्ना कोसिसहरू गरेको छु, प्रयत्न गरेको छु, सरकारले गरेको छ र थप मैले व्यक्तिगत रूपले राज्यका सबै अङ्ग प्रत्यङ्गहरूमा, संयन्त्रहरूमा जहाँनिर सहभागिताको समावेशिताको प्रश्न उठ्छ, सुदूरपश्चिमले उचित प्रतिनिधित्व प्राप्त गर्नुपर्छ भन्ने कुरामा दुविधा छैन। त्यसमा हामी लागेका छौँ, लाग्छौँ। र व्यक्तिगत रूपले मैले साथीहरूले चाहिँ त सामाजिक विकास अथवा व्यक्तिगत पनि कहिलेकाहीँ कुनै केही कुरा छ भने मलाई आफ्नो भाइ सम्झेर, दाइ सम्झेर, परिवारको मानिस सम्झेर मलाई भन्नुभयो हुन्छ। सबै कुराहरू हुँदैनन्, जायज कुरा, गर्न मिल्ने कुरा, कानुनले हुने कुरा, मैले गर्नुपर्ने कुरा म गर्छु, त्यो मेरो प्रतिबद्धता छ। र यो संस्थालाई पनि मैले गर्न सक्ने सहयोग मेरा तर्फबाट हुन्छ। म यति आग्रह गर्न चाहन्छु र एकपटक फेरि साथीहरूलाई म के निवेदन गर्न चाहन्छु भने तपाईँहरू समाजको सबैभन्दा बौद्धिक वर्ग हो, समाजलाई नेतृत्व गर्ने क्षमता राख्ने वर्ग हो, समाजलाई ठिक बाटोमा हिँडाउन सक्ने वर्ग हो। त्यसकारण लोकतन्त्रको रक्षाका लागि, यो संविधानको सुरक्षाका लागि र हामीले अवलम्बन गरेको पद्धति, यो पद्धति सबैभन्दा ज्यादा विचारमा असहमत हुने मानिसहरूले पनि आफ्नो सहमति राख्न सक्ने पद्धति हामी देखिराखेका छौँ। यो पद्धतिसँग असहमति राख्ने मान्छेले पनि आफ्नो विचार राखिराखेका छ। त्यसकारण लोकतन्त्रको यो जुन चौतारी छ, जुन चाहिँ त अवस्था छ, वातावरण छ, यसलाई सुरक्षा गर्न जरुरी छ। राजनैतिक रूपले हामी धेरै राजनीतिक अधिकारहरूको उपभोग गरिराखेका छौँ। आर्थिक प्रगति पनि जरुरी छ। पछिल्लो समयमा सरकारले व्यावसायिक वातावरणलाई अनुकूल बनाउनका लागि, सेवा प्रदान गर्ने कुरालाई सरल सहज बनाउनका लागि कानुन निर्माण गर्ने काम गरिराखेका छ। अहिले सरकारको प्राथमिकता भनेकै यहाँहरूले भन्नुभयो जस्तो रुल अफ ल भन्नुभयो। मैले पटक पटक भनेको छु, सरकारको प्राथमिकता भनेकै अहिले कानुनी र नीतिगत सुधार सरकारका प्राथमिकता हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका माध्यमले दिगो शान्ति, सुशासन, विकास र समृद्धि हाम्रो लक्ष्य हो, उद्देश्य। हामी त्यो बाटोमा अगाडि हिँडेका छौँ। त्यसकारण यो सरकारले सकेसम्म राम्रो काम गरिराखेका छ, हामी गरिराखेका छौँ आर्थिक विकासका निमित्त, आर्थिक उन्नतिका निमित्त। र एउटा अर्को कुरो एउटा मात्रै भनेर म सकाउँछु। अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तो धेरै कुरा गर्नु छ, धेरै कुरा भएको छैन, त्यो एउटा सत्य हो। तर त्यो मात्रै अन्तिम सत्य होइन। यो के पनि भएको छैन भन्ने जुन भाष्य हामीले निर्माण गरेका छौँ, यसले पनि समाजलाई निराशातर्फ लग्दैछ। अघि नै साथीहरूले काठमाडौँ पढ्न आएको प्रसङ्ग कोट्याउनु भयो। म तपाईँलाई एउटा कुरा भन्छु, सुदूरपश्चिमकै, म सुदूरपश्चिमबाट आइएससी पढेको मानिस हुँ। जुन बेला यहाँ अगाडि यो आदरणीय दुर्गा गुरु बस्नुभएको छ पाण्डेजी, उहाँ र म सँगै आइएससी पढ्थ्यौँ। 2037 सालमा कस्तो संयोग परेको छ भने 2037 सालमा म सोबियुमा नेवी सङ्घबाट म सभापति र उहाँ सचिवमा एकै प्यानलमा चुनाव लडे होइन गुरु, 37 सालमा। त्यो बेला के थियो भने हामी दुईजना आइएससी पढ्दै थियौँ। आइएससी पढिसकेपछि यो देशमा इन्जिनियर पढ्ने, डाक्टर पढ्ने त कुरा छाडिदिनुहोस्, बिएससी एजीसम्म पढाइ हुँदैन थियो देशमा। बिएससी एजी सुदूरपश्चिमका कञ्चनपुरका हामीले अथवा सुदूर कञ्चनपुरको क्याम्पसमा पढ्ने मानिसहरूले आइएससी पढेपछि बिएससी पढ्न कि त इन्डिया जानु पर्थ्यो कि काठमाडौँ आउनु पर्थ्यो। उहाँ इन्डिया जानुभयो बिएससी पढ्न लखनऊ, म काठमाडौँ आएँ त्रिचन्द्रमा बिएससी पढ्न। अहिले जुन कलेजमा हामीले त्यसरी आइएससी पढेका थियौँ, आज त्यही ठाउँमा विश्वविद्यालय छ। र म बडो खुसीका साथ म भन्छु, त्यो विश्वविद्यालयमा देशभित्रका मान्छे होइन, बङ्गलादेशका मान्छे आएर पिएचडी गर्दैछ।
यही ठाउँमा कतिवटा मेडिकल कलेज थियो, आज कति छ? कतिवटा इन्जिनियरिङ कलेज थियो, आज कति छ? भेटनरी एग्रिकल्चरको, आइटीको कुरा, शिक्षाको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा कामहरू भएका छन्। अघि नै अग्रज विद्वान साथीहरूले भन्नुभएको जस्तो लोकतन्त्रले स्थायी भएर कामै गर्न पाएको छैन। 12 दिनमा 13 दिनमा मन्त्री परिवर्तन हुनेदेखि 3 वर्षभन्दा बढी मन्त्री भएको मान्छे त बिरलै भेट्छ एकैचोटि। त्यसकारण अलिकता चाहिँ त राजनीतिमा स्थायित्व आवश्यक छ। थप विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाउन जरुरी छ। यसका लागि सुदूरपश्चिमको जनशक्ति अब्बल छ, श्रेष्ठतम छ, राम्रो छ। तपाईँ हामी सबै मिलेर सुदूरपश्चिम पनि बनाऊ, देश पनि बनाऊ। धन्यवाद। जय नेपाल।
केही जुझारु साथीहरूले सरसल्लाह गरेर यो संस्थालाई दर्ता गरे। अब दर्ता गरेर मात्रै पुग्दैन, यसलाई जीवन्तता, निरन्तरता, यसको आवश्यकता, औचित्यता र यसको पृष्ठभूमिमा रहेर सुदूरपश्चिममा रहे भएका र हाल काठमाडौँमा बसोबास गरिरहनुभएका सम्पूर्ण विभिन्न वैचारिक दृष्टिकोण राख्ने साथीहरूको एउटा जमातको थलो आज सुदूरपश्चिम कानुन समाज रहेको छ, जो न्यायको सेक्टरमा काम गर्दछ। यति कुरा मैले किन निवेदन गरेको भने संस्था जन्माउनु कुनै अप्ठ्यारो चिज होइन, तर यसलाई जीवन्तता र निरन्तरता दिनु बडो महत्त्वपूर्ण काम हुन्छ जस्तो मलाई लाग्छ। सुदूरपश्चिममा अहिलेको केन्द्रीय सरकारमा प्रतिनिधित्व गरिरहनुभएका आदरणीय रमेश दाई यहाँ हुनुहुन्छ। केही नियुक्तिका कुराहरू हुन्छन्, केही बढुवाका कुराहरू हुन्छन्, केही अवसरका कुराहरू हुन्छन्, केही चुनौतीका कुराहरू हुन्छन्, केही बाधा व्यवधानका कुराहरू हुन्छन् र ती कुरालाई एड्रेस गर्नका लागि थोरै भए पनि सुदूरपश्चिम कानुन समाजले कन्टिन्यू आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्दै गएको छ र यो शुभ लक्षण हो भन्ने मलाई लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई निवेदन गर्न के चाहन्छु भने यो पेसामा कानुन व्यवसायी भएर लागिरहँदा मैले प्रत्येकचोटि यहाँहरूलाई निवेदन गर्ने गरेको छु, हाम्रो मानसिकता कमजोर छैन, हामी दृढ, बलियो र प्रतिबद्ध छौँ, तर त्यो अवसरका लागि परिवेशले साथ नदिएको अवस्था रहन सक्दछ। पेसामा काम गरिरहेका कानुन व्यवसायी विद्वान विदुषीहरूलाई पनि मैले के निवेदन गर्छु भने तपाईँहरूलाई अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने सुदूरपश्चिम कानुन समाजसँग सम्बद्ध रहेर हामीले तपाईँहरूको लागि के फेसिलिटेट गर्नुपर्छ त्यसको लागि हामी सधैँभर जिम्मेवारी रहनेछौँ। र म व्यक्तिगत रूपमा पनि यहाँलाई यति निवेदन गर्न चाहन्छु कि कानुन व्यवसायी साथीहरू काठमाडौँमा प्र्याक्टिसमा छन्, उनीहरूलाई घरबाट बुझाउन अत्यन्तै अप्ठ्यारो छ, पेसा चलाउन अप्ठ्यारो छ। यी सबै कुरालाई मध्यनजर राखेर पनि कहीँ कतै त्यस्तो किसिमको अवसर प्राप्त गर्न सक्ने अवस्था छ भने तपाईँहरूले त्यो हामीलाई भन्नुहोला र त्यसको लागि पनि हामी पहल गर्नेछु भन्ने कुरा निवेदन गर्न चाहन्छु। अब यो फोरमको कुरो गर्दै गर्दाखेरि वैचारिक आस्थाका कारणले हामी विभिन्न सेक्टरमा संलग्न हुन सक्छौँ, विभिन्न पार्टीका चाहिने भोटर हुन सक्छौँ, तर सुदूरपश्चिमका लागि विकासको क्षेत्रमा होस् या अन्य क्रममा होस् हामी सधैँ पछाडि परेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो मनसाय, सोच, दृष्टिकोण र लक्ष्य एउटै हुनुपर्छ जस्तो मलाई लाग्दछ। र त्यसो भएको कारणले गर्दाखेरि अहिले सुदूरपश्चिम कानुन समाजको जुन स्थापना भएको छ यसले यो कुरालाई लबिङ गर्नेछ। यसले स्थानीय तहका समस्यादेखि लिएर राष्ट्रिय तहका समस्याहरूलाई पनि प्रतिनिधित्वको एउटा पात्रको रूपमा, एउटा संस्थागत रूपमा यसले प्रतिनिधित्व गरोस् भन्ने मेरो सोच, दृष्टिकोण र चाहना रहेको कुरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु। र यहाँ यति साथीहरू, अझै हामीसँग धेरै साथीहरू छन् जस्तो लाग्छ, अब टाइम नमिलेर पनि होला, तर केही न केही साथीहरूको सोच र दृष्टिकोण के रह्यो भने यो एडल्ट कमिटी अब यो धेरै लामो समयसम्म राखिरहन हुँदैन, यसलाई वैधानिक रूपमा पनि यसलाई अगाडि बढाउनुपर्छ इलेक्सन सिस्टमबाट।
अब कुनै त्यो चाहिँ निर्विरोध रूपमा निर्वाचित भए पनि अरू भए पनि यसलाई चाहिँ अगाडि बढाउनका लागि पनि साथीहरूको विभिन्न पदको लागि दावेदार हुन सक्दछ, त्यसलाई हामीले पोजिटिभली लिनुपर्दछ र यस्तो कुराहरूमा पनि सबैको पालो संस्था रह्यो भने सबैको आउँछ। प्रतिनिधित्व एउटा पात्र मात्रै हो। त्यसो भएको कारणले आज पछि यो इलेक्सन सिस्टममा अब जाने भनेका छन् साथीहरूले, यसमा पनि यहाँहरूको सुझबुझको एउटा दृष्टिकोण अगाडि आओस्। सकेसम्म हामीले निर्विवाद रूपमा साथीहरूलाई पालै पालो, हाम्रो यो धेरै कार्यकाल रहँदैन, त्यसो भएको कारणले सबैले त्यो अवसर प्राप्त गर्दछ। मिलेर बसेर हामी भर्खर यसको प्रादुर्भाव भएको छ, यो संस्थालाई हामीले धेरै परसम्म पुर्याउनु पर्नेछ र त्यसो भएको कारणले पनि यहाँहरू एकजुट भएर एक ठाउँमा उभिएर वैचारिक आस्थालाई टाढा राखेर यहाँ कसले प्रतिनिधित्व गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। खालि सिम्बोलिक रूपमा सुदूरपश्चिमको प्रतिनिधित्व हुने गरी न्याय र कानुन क्षेत्रमा लागेका साथीहरूले त्यो पद र ओहदाका लागि आफूलाई आत्ममूल्याङ्कन गरेर, समीक्षा गरेर, विश्लेषण गरेर त्यो पदका लागि कुन कुन साथीहरू कुन कुन ठाउँमा अब दावेदार हुन उचित हुन्छ त्यो सोचेर एउटा निष्कर्षमा पुग्नेछ भन्ने पनि मलाई लागेको छ। र मैले यति कुरा यहाँलाई निवेदन गरेँ। र यहाँ गृहमन्त्रीज्यू आदरणीय दाई रमेश दाई हुनुभएको कारणले गर्दाखेरि करिब करिब प्राइम मिनिस्टरपछि सेकेन्ड पोजिसन जस्तै हुन्छ अहिलेको गृह मन्त्रालय भनेको। अब सुदूरपश्चिमका कानुनतिरका वा न्यायतिरका अब यो क्षेत्र चाहिँ नि दाई एउटा वरिष्ठ अधिवक्ता पनि भएको कारणले गर्दाखेरि तपाईँको क्षेत्र धेरै फराकिलो छ र तपाईँले भनेका कुराहरू राज्यको मूल ठाउँमा पुग्ने दृष्टिकोण पनि भएको कारणले धेरैका अपेक्षाहरू छन्। अब विभिन्न संवैधानिक निकायका नियुक्तिहरू हुन्छन्, त्यस्तै गरिकन अन्य चाहिँ नि लिगल एडभाइजरका पदहरू हुन्छन् र अन्य अवसरहरू हुन्छन्, जस्तै सुदूरपश्चिमका न्यायाधीशहरूको बढुवाका कुराहरू आउलान् एकछिनलाई। हामी त सबै कारणले पछाडि छ नि त, सबै कारणले पछाडि भएका कारणले त्यहाँको प्रतिनिधित्वको सवालको कुराहरू होला। यी सबै कुराहरूमा विशेष गरेर गृहमन्त्रीज्यूले ध्यान दिनुहुनेछ र हामी एउटा परिवार हो, यो परिवारको मूली मान्छे तपाईँ हो, तपाईँले गार्जियनसिप लिनुपर्ने अवस्था पनि रहेको छ र त्यसो भएको कारणले हामीले के सहयोग गर्नुपर्छ हामी त्यसमा तत्परता देखाउँछौँ, प्रतिबद्ध छौँ र लाग्छौँ। र यो मूलधारमा सुदूरपश्चिम कानुन समाजलाई अब चाहे फाइनेन्सियली सपोर्ट होस्, चाहे हाम्रो पुराना रीतिरिवाज संस्कारहरू बचाउने कुरा होस्, चाहे राज्यको कुनै महत्त्वपूर्ण निकायमा प्रतिनिधित्व हुने कुरा होस्, त्यसमा दाइले पक्कै पनि लबिङ गर्नुहुनेछ भन्ने दृष्टिकोण र सोच राख्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूप्रति सम्मान प्रकट गर्दै धेरै साथीहरूको जोस जाँगर, उनीहरूको प्रतिबद्धता, उनीहरूको लगनशीलतालाई मध्यनजर राख्दै आउँदा दिनहरूमा यस्ता कार्यक्रमहरू फेरि पुनः यहाँहरूले अगाडि बढाउनु नै हुनेछ र मैले व्यक्तिगत रूपमा के कस्तो किसिमको सहयोग गर्नुपर्छ त्यसका लागि सधैँ तत्पर रहेको बेहोरा प्रतिबद्धता समेत व्यक्त गर्दै र आउँदा दिनहरूमा यति बेलासम्म जति साथीहरूले यो काम गरे उहाँहरूलाई बधाईका पात्रहरू हुनुहुन्छ र आज नयाँ कमिटी फर्मेसन हुन गइरहेको जुन छ आउँदै गरेको कमिटीलाई पनि कार्यकालको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।